नमस्कार, यो नाचिरहेको तीजको दृश्य अर्घाखाँची जिल्ला साबिकको सिद्धारा गाविस भवन अगाडिको हो। यो भिडियो हामीले तीजको दिनमा नै साबिकको सिद्धारा गाविस भवनको अगाडिको डाँडोबाट सुट गरेका हौँ। यो सिद्धाराको डाँडोलाई आजभन्दा 2 दशक अगाडि फर्केर हेर्ने हो भने र कुरा गर्ने हो भने यो ठाउँ तीज दशैं जस्ता दिनहरूमा निकै रमाइलो हुने गर्दथ्यो। तीजको दर खान, नाच्न त कोही राम हेर्नका लागि टाढा टाढाबाट मानिसहरू आउने गर्दथे। यो प्राङ्गण भरिभराउ हुन्थ्यो, गाउँ बाक्लो थियो, सबैजना एकजुट भएर रमाइलो गर्थे, नाच्थे, हाँस्थे, गीत गाउँथे। प्रायःजसो भिडभाड हुने यो ठाउँ तीजको दिन पनि अहिले खासै बाक्लो उपस्थित देखिएको छैन। कुनै जमानामा प्रायःजसो भिडभाड हुने यो ठाउँ आजभोलि तीज जस्तो पर्वमा पनि खासै बाक्लो उपस्थिति भने देखिँदैन। यसरी तीजको दिन पनि बाक्लो उपस्थिति नदेखिनु कारणहरू थुप्रै छन्, जसमध्ये यहाँको तीव्र बसाइसराई, हात हातमा मोबाइल, पछिल्ला जमातका युवा युवतीहरूले चाडपर्वलाई खासै महत्त्व नदिनु, यी र यस्तै थुप्रै कारणहरू छन्। कारणहरू जे जति भए पनि यसरी दिन प्रतिदिन संस्कृति हराउँदै जानुमा स्थानीयहरू निकै दुखी देखिन्छन्। सुनौ एकजना वृद्ध आमाको कथा।
पहिला पहिला त हुन्थ्यो सबै यताउता दिदीबहिनी दाजुभाइ इष्टमित्र जम्मा हुन्थ्यो, रम्म गम्म हुन्थ्यो। नभएको राम पनि राम्रो राम हुन्थ्यो, रमाइलो हुन्थ्यो, सबैलाई रहर लाग्थ्यो। आजभोलि कसैले देख्दिनँ, कसैले सुन्दिनँ, के राम हुने? मान्छे नभएर नभएको त हो, मान्छे को छ र? यस्ता मान्छे घरै छोडेर हिँडेछ, देशै छोडेर हिँडेछ। अब भएका अब अलिअलि यसो भएका कोही कोही घर जान्छन्, अब नभएका को आउँछ र?
पहिले पहिले निकै रमाइलो हुने तीज पर्व र अहिलेको तीज रौनक बिस्तारै कम हुँदै गइरहेको छ। तीज मात्रै होइन, यस्ता पर्वहरू सबैमा रौनक कमजोर बन्दै गइरहेको छ। यसरी बिस्तारै दिन प्रतिदिन रौनक कम हुँदै जाँदा पछिल्ला दिनहरूका पर्वहरू अझै झन बिस्तारै कमजोर बन्दै जाने आकलन गर्न सकिन्छ। यसमा सबै तपाईँ हामी आफ्नो ठाउँबाट लागौँ र हाम्रा संस्कृतिलाई पुनः रूपमा स्थापित गरौँ। दिगो अनलाइन टेलिभिजन, अर्घाखाँची।
यहाँ अहिले मास्टर साहब हुनुहुन्छ। होइन यहाँ। हजुर, आउँदैछ, आउँदैछ। आउला होला। दिदी नमस्कार, कहिले आउनुभयो? अस्ति आउनुभएको?
यहाँ अहिले मास्टर साहब हुनुहुन्छ।
यो मैले कति भनेको
यस्तो।
व्यापारतिर पनि लाग्ने अनि यता पनि।
नमस्कार, कहिले आउनुभयो? अस्ति आउनुभएको?